Hello everyone, welcome back to my channel Samuel Tips। र आज कुरा गर्न गइरहेको छु नेपालको अति नै लोकप्रिय र चर्चित अभिनेता मेगा स्टार अनमोल केसीज्यूको सर्ट लाइफस्टाइल बायोग्राफी अन्तर्गत age, education, family, career, income इत्यादिको बारेमा सामग्री प्रस्तुत गर्न गइरहेको छु। यस भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। यदि हजुरहरू पनि मेगा स्टार कलाकार अनमोल केसीज्यूको अति नै ठुलो फ्यान हुनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट छोड्न नभुल्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम भने अनमोल केसी रहेको छ भने उहाँको निकनेम भने चाहिँ आम नेपाली दर्शकहरूले उहाँलाई चाहिँ मेगा स्टार उपनामले चिन्ने गर्नुहुन्छ। त्यसै गरी उहाँको जन्म विक्रम सम्वत 2050 साल चैत्र 17 गतेको दिन भएको थियो र उहाँले भने चाहिँ 30 वर्षको पुग्नु भएको छ। र उहाँको जन्म भने चाहिँ काठमाडौँ नेपालमा भएको थियो भने उहाँ हाल पनि काठमाडौँ नेपालमा बस्दै आइरहनु भएको छ। त्यसै गरी अनमोल केसीज्यू नेसनालिटीले नेपालिज हुनुहुन्छ भने उहाँको रिलिजन भने हिन्दू रहेको छ। त्यसै गरी उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट भने 6 फिट रहेको छ भने हेयर साथै आइज कलर भने ओरिजिनली नै ब्ल्याक नै रहेको छ। त्यसै गरी अभिनेता अनमोल केसीज्यूको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँले +2 पास गर्नुभएको छ र उहाँले आफ्नो कलेजको पढाइ भने चाहिँ मालपे इन्टरनेसनल कलेज काठमाडौँ नेपालबाट पढ्नु भएको थियो। त्यसै गरी उहाँको रिलेसनसिप साथै म्यारिटल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँ हालसम्म सिङ्गल नै हुनुहुन्छ। र उहाँको फ्यामिली सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फादरमा भुवन केसी हुनुहुन्छ, जो उहाँ भने चाहिँ उहाँको फादर एक चर्चित एक्टर, डिरेक्टर साथै प्रड्युसर पनि हुनुहुन्छ। र उहाँको मदर भने चाहिँ सुस्मिता बमजन केसी हुनुहुन्छ। त्यसै गरी अभिनेता अनमोल केसीज्यूको करियर साथै स्ट्रगल सम्बन्धी कुरा गर्नुपर्दा सानैबाट चञ्चले र चकचके स्वभावमा जीवन बिताउनु भएको अनमोल केसी उहाँ बुवा भुवन केसी र आमा सुस्मिता बमजन केसी उहाँहरूको सुपुत्र हुनुहुन्छ। अभिनेता भुवन केसीको दोस्रो विवाहपछि जन्मनु भएको अनमोल केसी 5 वर्षको उमेरमा नै आफ्नै आमासँग उहाँ भने चाहिँ अलग भएर बस्नुभएको थियो। अनमोल केसी आफ्नो आमा बिनाको बसाइमा पनि खुसी भएर बस्नुभएको थियो भन्ने खबर पनि एकपटक बाहिरिएको थियो। तर आमा बिनाको जिन्दगी जीवन कति काली लाग्दो हुन्छ भनेर स्वयं आफैलाई मात्र थाहा हुन्छ। त्यसपछि उहाँको जीवन आधारित साथी म तिम्रो मुभी पनि आयो। अनमोल केसी उहाँ पढाइमा कमजोर हुनुभएकै कारण विभिन्न स्कुलहरूमा भर्ना हुने गर्नुहुन्थ्यो। सन् 2013मा रिलिज भएको होस्टेल मुभीमा उहाँ भने चाहिँ मेन रोलमा देखिनु भएको थियो। उहाँको अभिनयलाई उक्त मुभीबाट सबै दर्शकहरूले रुचाइदिनु भएको थियो र उक्त मुभीबाट सुपरहिट पनि उहाँ बन्नुभएको थियो। त्यसपछि क्रमशः समयहरूमा उहाँले चाहिँ ड्रिम्स, गाजलु, क्रिक, क्याप्टेन, जेरी, ए मेरो हजुर 3 जस्ता र हाल भने चाहिँ फर्के फर्के जस्ता मुभीहरूमा उहाँले भने चाहिँ काम गरिसक्नु भएको छ, जसमा प्रायः जसो सबै मुभीहरू भने चाहिँ उहाँको सुपर डुपर रहेको छ। त्यसै गरी अनमोल केसीज्यूको हबिज सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हबिजमा सिङ्गिङ, डान्सिङ, ट्राभलिङ, स्विमिङ रहेको छ। र उहाँको फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फेभरेट फुडमा भेजिटेबल फुड्स आइटम रहेको छ भने उहाँको फेभरेट प्लेसमा भने चाहिँ पोखरा, इलाम, मुस्ताङ रहेको छ। र उहाँको फेभरेट एक्ट्रेस भने चाहिँ नम्रता श्रेष्ठ हुनुहुन्छ भने उहाँको फेभरेट सिङ्गरमा भने चाहिँ प्रवेश अधिकारी, विपुल छेत्री रहेको छन्। त्यसै गरी उहाँको सोसल मिडिया साइट सम्बन्धी कुरा गर्नुपर्दा उहाँलाई हामीले उहाँको फेसबुक पेज, इन्स्टाग्राममा पाउन सक्छौँ। त्यसै गरी उहाँ प्रोफेसनले एक्टर साथै प्रड्युसर साथै मोडल हुनुहुन्छ। त्यसै गरी उहाँको अवार्ड सम्बन्धी कुरा गर्नुपर्दा उहाँको अवार्डहरूमा पहिलो नम्बरमा Best Debut Actor Award from Hostel Movie 2013 रहेको छ भने दोस्रोमा भने चाहिँ महाजुरी Popular Award from Dreams Movie 2016 रहेको छ। त्यसै गरी तेस्रोमा बेस्ट एक्टर अवार्ड क्री मुभी 2018 रहेको छ। त्यसै गरी उहाँको इन्कम साथै नेट वर्थ सम्बन्धी कुरा गर्नुपर्दा पर मुभी उहाँले खेले अनुसार 30 लाखदेखि 50 लाखसम्म इन्कम गर्नुहुन्छ र उहाँ नेपाली एक्टरहरू मध्येमा हाइएस्ट पेड एक्टर पनि हुनुहुन्छ। र उहाँले मुभी बाहेक विभिन्न म्युजिक भिडियो, एड्स, एडभर्टाइजहरूबाट पनि थुप्रै इन्कम गर्नुहुन्छ। र उहाँको नेटवर्थ भने चाहिँ 10 करोड टु 15 करोड रहेको छ। र उहाँको यो इन्कम र नेटवर्थ भने चाहिँ एभरेजमा मात्र रहेको छ। त्यसै गरी उहाँको कार कलेक्सन सम्बन्धी कुरा गर्नुपर्दा उहाँसँग भने चाहिँ जिप कम्पासको कार रहेको छ, जसको नेपाली बजार अनुसार मूल्य भने चाहिँ 84 लाखदेखि 1 करोड पर्न जान्छ। र उहाँसँग भने चाहिँ मोन्स्टर डुकाटीको बाइक पनि रहेको छ, जसको नेपाली बजारमा भने चाहिँ 21 लाखदेखि 25 लाखसम्म एभरेजमा मूल्य पर्छ। यो रहेको थियो नेपालको अभिनेता साथै मेगा स्टार अनमोल केसीज्यूको सर्ट लाइफस्टाइल एवं बायोग्राफीको बारेमा छोटो सामग्री। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि हजुरहरू पनि नेपाली अभिनेता अनमोल केसीज्यूको अति नै ठुलो फ्यान हुनुहुन्छ भने, उहाँको अभिनय मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट छोड्न नभुल्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।